खोजि हिँडे देश भक्त पाए हर्क साम्पाङ, हो खोजि हिँडे देश भक्त पाए हर्क साम्पाङ।
धेरै हौसला बढाउने गीतहरू लेख्नु भएको छ, तपाईँलाई welcome छ, तर यस्तै धुलो र मैलामा होइन।
होइन हजुर
आलोक चाम्लिङ।
म
नमस्कार।
हाम्रो हर्क साम्पाङको खतरा गीत लेख्नु भएको छ उहाँले।
हर्षित छु, एकदमै खुसी छु। त्यही भएको कारणले गर्दाखेरि उहाँको यो धरानको लागि मात्र नभएर नेपालको लागि योगदानहरू देख
ए
अत्यन्त राम्रा शब्दहरू होइन लेखेर खोजि हिँडे देशभक्त पाए हर्क साम्पाङ। हाम्रो आलोक सरलाई म साँच्चै नै होला धेरै धेरै सम्मानका साथ धरानमा स्वागत गर्न चाहन्छु। यो श्रमदान गरिरहेको यो चाहिँ स्थलमा काम गरिरहेका छौँ हामी, यो चान्चुने काम छैन। यो एउटा नयाँ सन्देश मैले दिन चाहेको थिएँ र त्यो सन्देश दिनमा आज केही हदसम्म सफल भएको छु र त्यो सफल हुनमा चाहिँ त्यो सफलताको श्रेय उहाँलाई पनि जान्छ। म
जसै पनि उहाँ चाहिँ हाम्रो हर्क साम्पाङको गीतको सर्जक हुनुहुन्छ। आज हामी श्रमदान स्थलमा प्रत्यक्ष रूपमा उहाँलाई भेटेका छौँ, एकदमै खुसी छौँ है। उहाँ के भन्न चाहन्छ हजुरलाई?
म चाहिँ उहाँको अब यो जुन अभियानहरू छ उहाँले जुन चलाइराख्नु भएको छ एकदमै हर्षित छु, एकदमै खुसी छु। त्यही भएको कारणले गर्दाखेरि उहाँको यो धरानको लागि मात्र नभएर नेपालको लागि योगदानहरू देख्दाखेरि मैले पनि केही गरौँ भनेको लागि मात्र मैले सिर्जनाहरू केही शब्दहरूबाट निकालेको थिएँ, मैले सिर्जना गरेको थिएँ।
ए।
तर यो गीतले गर्दाखेरि थोरै केही उहाँलाई पनि सपोर्ट मिल्यो होला भन्ने मलाई पनि आशा छ। र
जस्तो हजुरले चाहिँ हर्क साम्पाङलाई एउटा देशको माटो प्रेमीसँग जोडेर एउटा शब्द लेख्नु भएको छ, अत्यन्तै मन छुने है, कसरी सिर्जना भयो?
हजुर त्यो भनेको चाहिँ यस्तो हुँदो रहेछ, जसको काम राम्रो हुन्छ नि त्यो भनेको न मान्छे त्यो राम्रो होस् या नराम्रो होस्, तर उहाँको चाहिँ जुन कार्यहरू कार्यनीतिहरू छ जसको राम्रो छ, उहाँले जुन लगनशील गरिराख्नु भएको छ धर्मको लागि त्यो नै राम्रो हो। उहाँको त्यो जुन कर्महरू जुन देखेँ मैले, मबाट त्यो चाहिँ भयो, मैले त्यो लेख्न पुगेँ होइन। मैले त्यस्तो लेखेँ, एउटा लेखेँ पहिले, त्यहीबाट झन् म उहाँको धेरै कार्यहरू हेर्दै गएँ एकदमै। त्यस पछाडि फेरि नम्बर 2 पनि निकाल्न सक्षम भएँ। हजुर
जस्तो शब्द त लेख्नुभयो है, हाम्रो दर्शक श्रोताहरूले कतिपय थाहा छैन, किनकि हाम्रो एउटा सङ्गीतको एउटा माहौलै त्यस्तो छ। गाउने मान्छे जुन गाउने शब्द चाहिँ अगाडि आउँछ है, वास्तवमा त्यसको शब्द र सङ्गीत कसले गरेको छ त्यति अलिकति पर्दा पछाडि हुन्छ है।
हजुर
अलिकति छोटो तपाईँले लेख्नुभएको जुन शब्द छ गाएर सुनाइदिनुहोस् न।
हजुर मैले चाहिँ पहिला लेखेको गीत थियो खोजि हिँडे देश भक्त पाए हर्क साम्पाङ, हजुर होइन। त्यो चाहिँ एकदमै कस्तो भयो भन्नुहुन्छ भनेदेखि उहाँले गरेको कार्यहरू देख्दाखेरि मसँग एकदमै उत्सुकता जागेर आयो र मबाट नै एकदमै यो के भयो भने मेरो मनभित्रबाट नै यो लय पनि मैले सङ्गीतकारज्यूलाई मैले नै दिएको हो, यस्तो यस्तो गरौँ है भनेर होइन। मैले यसमा थोरै दिनु चाहेँ, तर म त्यो आउँदैन मलाई गाउनु त होइन। मैले थोरै लाइन खोजि हिँडे देश भक्त पाए हर्क साम्पाङ, हो खोजि हिँडे देश भक्त पाए हर्क साम्पाङ, यो यति नै होइन, यो यस्तै मैले थोरै मेरो मनमा लागेर चाहिँ मैले लेख्न पुगेको थियो। अनि पछि लेख्दै गएपछि ल यस्तो यस्तो भयो भनेर चाहिँ मेरो अब सङ्गीतकार हुनुहुन्छ मेरो मनोज साङसुङ राईज्यू है, उहाँ हुनुहुन्छ, उहाँलाई मैले देखाइसकेँ शब्दहरू, उहाँले पनि हुनु अहो धेरै राम्रो लेख्नु भएको रहेछ, ल यसमा केही गरौँ त भन्नुभयो। त्यही पछि निकाल्यो। अनि त्यस पछाडि उहाँले झनै राम्रो कामहरू गर्दै जानुभयो, झनै राम्रो काम गर्दै जानुभयो। त्यस पछाडि मैले त्यसमा चाहिँ एउटा गल्ती गरेको रहेछु। त्यो पहिलाको गीतमा चाहिँ जुन मैले उहाँको बारेमा लेखेको थिएँ, त्यसमा चाहिँ मैले लेखेको थिएँ एकैजना म एउटा किराँती भएको कारणले गर्दा, राई भएको कारणले किराँतीको सलाम भनेको थिएँ। तर पछि चाहिँ मैले समेट्न पुगेँ, मैले गल्तीलाई स्वीकार्नु पर्यो। स्वीकारेर मैले चाहिँ फेरि हामी नेपाली 3 करोड नेपालीको सलाम भनेको त्यहाँ चाहिँ राखेको छु। अब चाहिँ हाम्रो दर्शक श्रोताबिनज्यूहरूले पनि माफी दिनुहुन्छ होला भन्ने आशा राखेको छु।
जस्तो प्रत्यक्ष रूपमा चाहिँ हाम्रो हर्क साम्पाङलाई चाहिँ भेट्नु भएको छ कि छैन?
मैले आजसम्म भेटेको पनि छैन, फोन वार्तालाप पनि हाम्रो भएको पनि छैन होइन, आजसम्म केही पनि भएको छैन। अस्ति उहाँ चाहिँ स्टुडियोमा आउनुभएको थियो, तर बाइचान्स त्यही उसले समयको गर्दाखेरि हामीले भेट्न पनि पाएको थिएनौँ। तर उहाँ आएर पनि काठमाडौँ आएर पनि फर्किनु भयो, हाम्रो भेट केही पनि भएको छैन अहिलेसम्म, केही पनि भएको छैन। मैले देख्दैछु उहाँ बिजी हुनुहुन्छ, अब हेरौँ अहिले भेट हुन्छ हुँदैन।
आइरहेको छु। र अब फेरि हर्क साम्पाङ 3 पनि आउँदैछ चाँडै। त्यसमा चाहिँ फेरि मैले सबैलाई समेटेको छु, हाम्रो मेयर बालेन शाहज्यूलाई पनि र त्यसमाथि महावीर पुनज्यूलाई, त्यसै गरी हाम्रो एकजना हुनुहुन्छ कुलमान घिसिङज्यू, उहाँलाई पनि समेटेर गीत यो हाम्रो चाँडै लगभग यो हप्ताभित्रमा आशा गर्छु यो हप्ताभित्रमा त्यो पनि आउँदैछ। र म भन्छु, म कसैलाई पनि त्यो जातिभाती हेरेर म गर्दिनँ पनि, सबैलाई सम्मान गर्छु। जसले राम्रो काम गर्नुहुन्छ म उहाँको नाममा सधैँ मेरो हात कलम कापी मेरो शब्द रचना सधैँ रहिरहन्छ।
जस्तो हर्क साम्पाङको देश विदेशमा चर्चा चलिरहँदा यतिकै मात्रामा उहाँको अलिकति यो टिका टिप्पणी गर्नेहरू पनि भेटिन्छ होइन, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ हजुरले?
हजुर हेर्नुहोस्, टिक्का टिप्पणी भनेको त यस्तो हेर्नुहोस्, एउटा भन्ने छ नि, जहाँ फल फल्छ नि त्यहाँ ढुङ्गा हानिन्छ। यदि उहाँले नराम्रो काम गर्नुभएको थियो भने कसैले पनि उहाँलाई चलाउँदै चलाउनुहुन्न थियो र टिका टिप्पणी पनि हुँदैन थियो। उहाँले राम्रो काम गरिराख्नु भएको छ, खुट्टा तान्ने त हुन्छ नै। उहाँले त्यस विषयमा आलोचना पनि गर्नु भएन, दुःख पनि मान्नुहुन्न, तर मान्नु पनि भएन। उहाँले त झन् कसैले यदि उहाँको बारेमा आलोचना गर्छ भनेदेखि यो चाहिँ मेरो लागि चाहिँ केही पाठ सिक्ने मौका हो, अझै मैले केही काम राम्रो गर्नुपर्ने रहेछ है भन्ने चाहिँ उहाँले जान्नु पर्यो, बुझ्नु पर्यो।
धेरै हौसला बढाउने गीतहरू लेख्नु भएको छ, तपाईँलाई welcome छ, तर यस्तै धुलो र मैलामा welcome.
होइन होइन, हेर्नुहोस्, हजुर जस्तो हुनुहुन्छ त्यसैमा तपाईँ
अब अति धेरै सम्मानका साथ उहाँप्रति आभारी छु।
पल्टाउनु चाहिँ नपल्टाउनु होला।
उहाँले मसँग कहिले पनि हाम्रो भेटघाट पनि भएको थिएन होइन, फोन संवाद पनि भएको थिएन। उहाँको फोन नम्बर मसँग छैन, मेरो पनि उहाँसँग छैन। फेसबुकमा फ्रेन्ड्स पनि हामी थिएनौँ। तर उहाँले मेरो बारेमा अत्यन्त राम्रा शब्दहरू होइन लेखेर खोजि हिँडे देशभक्त पाएँ हर्क साम्पाङ भन्ने एउटा तपाईँको चाहिँ गीत सुरुमा गर्नुभयो। र सेकेन्डली चाहिँ नेपालीको शिर तिमी भन्ने छ होइन, मैले दुईचोटि मात्रै सुनेको छु यो व्यस्तताको कारणले, माफ गर्नु होला।
तिमी भने
त्यो पनि उहाँले रचेर चाहिँ हाम्रो देशको सर्वाधिक लोकप्रिय गायक राजेश पालज्यू र गायिका चाहिँ को शशि किराँतीज्यू है, उहाँ दुईजनाको स्वरमा चाहिँ गीत मलाई डेडिकेट गर्नुभयो।
शशि किराँती।
त्यो म मार्फत यो समाजलाई डेडिकेट, देशलाई डेडिकेट गर्नुभएको थियो भन्ने मलाई लागेको छ। र हाम्रो आलोक सरलाई म साँच्चै नै होला धेरै धेरै सम्मानका साथ धरानमा स्वागत गर्न चाहन्छु। यो श्रमदान गरिरहेको यो चाहिँ नि स्थलमा उहाँ एउटा कलाकार, अत्यन्त निस्वार्थी कलाकार, बिना स्वार्थ है, उहाँ चाहिँ नि एउटा सत्य र न्यायको पक्षमा चाहिँ कलम चलाउनु हुने। अब फेरि बढी बोल्यो भन्नुहुन्छ होला उहाँहरूले है, मै जस्तो भन्दाखेरि मै जस्तो हुनुहुँदो रहेछ उहाँ पनि। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो म एउटा सानो के अरे सन्देश दिँदैछु है, यो मेयर बनेर मैले यो काम ठेकापट्टा लगाएर पनि गर्न सक्थेँ, सक्न चाहिँ होइन, विदेशबाट ऋण लिएर जसरी देश चलिरहेको छ त्यसरी नै पहिला धरान पनि चलेकै हो, धरान भने पनि देशभित्रै छ, एउटै कुरा हो, त्यसो गर्न सक्थेँ। तर एउटा फरक तरिकाले श्रमदान गरेर होइन, राज्यको कुनै पनि एक रुपियाँ पनि नचलाइकन है पुरै जनतालाई चाहिँ नि जोडेर यत्रो ठुलो काम गरिरहेका छौँ हामी। यो चान्चुने काम छैन। यो एउटा नयाँ सन्देश मैले दिन चाहेको थिएँ र त्यो सन्देश दिनमा आज केही हदसम्म सफल भएको छु र त्यो सफल हुनमा चाहिँ त्यो सफलताको श्रेय उहाँलाई पनि जान्छ म भन्छु है, धराने जनतालाई पनि जान्छ, उहाँलाई पनि जान्छ। उहाँ धरानको त हुनुहुन्न सर, कहाँको हुनुहुन्छ हजुर?
मेरो जन्मघर त खोटाङ हो, तर मेरो बसेसराई चाहिँ मोरङ किराँती हो।
ए मोरङमा बस्नुभएको है। त्यही त, तपाईँले त्यसरी चाहिँ नि एउटा प्रेरणादायी एउटा शब्दहरू कोरेर चाहिँ नि होइन, मलाई जुन खालको चाहिँ नि त्यो तपाईँले प्रदान गर्नुभयो भनौँ न, त्यो चाहिँ तपाईँलाई किन त्यस्तो लेख्न मन लागेको? यो चिनेकै छैन, जानेको छैन प्राय।
पनि हजुर जस्तै देशभक्ति, देशलाई माया गर्ने मान्छे हो।
बेला पाउनुभन्दा अगाडि मैले नेपालको बारेमा देशको लागि मैले धेरै गीतहरू लेखिसकेको छु, धेरै बनाइसकेको छु।